देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ स्वच्छ भारत मिसनलाई हामी कम्प्लिट गर्नु गइरहेको छ र साथीहरू पनि यहाँ नयाँ बस्तीबाट फिलहाल लागे आज चाहिँ दिनमा चाहिँ पुरा लागु परिरहेछ है। यो बाटोलाई चाहिँ एकदम कम्प्लिट गर्नुपर्छ। यस्तो झोडी भइरहेछ हेर्नु साथीहरू होइन, यहाँनिर एकदमै झोडी भइरहेको छ। अब यो टाइममा साँपहरू निस्किन्छ, के निस्किन्छ होइन, र आँखातिर गाडीहरू चलाउँदाखेरि आँखातिर लाग्ने गर्छ। त्यही भएर चाहिँ अब निकै धेरै असुविधा भयो नि त। त्यही भएर आज चाहिँ हामीले स्वच्छ भारत मिसनलाई चाहिँ हामीले चाहिँ फलो गरेर चाहिँ आज पुरा लग्नु परेको छ। आज आधी केटाहरू चाहिँ माथि छ, माथिबाट रोडहरू बनाउने कामहरू भइरहेछ। रोडको हालत हेर्नुहोस्, अब यहाँनिर देख्न सक्नुहुन्छ है रोडको हालत चाहिँ अब यो त के होइन, यो त एकदमै दामी छ रोडको हालत होइन। यहाँ त रोड एकदमै अब त्यति साह्रो not bad हो नि त यतिको त, यहाँ त पुग्छ नि त आरामले गाडीहरू है। फिलहाल माथि चाहिँ छ, अब त्यहाँ केटाहरू गइरहेछ र त्यो रोडलाई अब त्यहाँनिर जहाँनिर अब निकै अब ठुल्ठुलो गड्डाहरू छ होइन, खाल्टाहरू, त्यहाँनिर चाहिँ अब त्यसलाई फिलअप गर्ने माटोहरू फिलअप गरेको हुन्छ कि के गरेको हुन्छ है, त्यस्तो खालको अब कामहरू गरिरहेको छ। स्वच्छ भारत मिसनलाई चाहिँ हामीले आज कम्प्लिट गर्नुपर्छ भनेर चाहिँ 2 किलोमिटरको चाहिँ हामी टार्गेट गरेको छ आज। र हेर्दै गर्नुहोस् ल यस्तो भिडियोहरू है। अब म फाँडेर देखाउँछु ल तपाईँहरूलाई। त्यसलाई चाहिँ भन्छ यो सिक्कल, यो चाहिँ हाम्रो ल्याङ्ग्वेजमा चाहिँ सिक्कल भन्छ यसलाई है। तपाईँहरूको ल्याङ्ग्वेज के भन्छ त्यो पनि मलाई कमेन्टमा भन्नुहोस् होला। र यसले चाहिँ फेरि घाँस पानी चाहिँ दामी हुन्छ, एकदमै साफ सफाइको लागि चाहिँ सिक्कल चाहिँ एकदमै पर्फेक्ट हो। र यहाँ चाहिँ एकदमै झोडी भएको छ, त्यही भएर चाहिँ यो झोडीलाई चाहिँ फाँड्नु एकदम जरुरी छ। के भने आँखामा लाग्छ, बाटो एकदम जति सफा छ त्यति नै आफूलाई हिँडडुल गर्नुलाई सुरक्षित हुन्छ। त्यही भएर चाहिँ है साथी बाटो सफाइ गरौँ होला रोडहरूलाई। यही बाटो हिँडिबस्नुपर्छ, सफा नगर्नु कसरी सफा चाहिँ एकदम गर्नुपर्छ। अब लास्टमा तिमीलाई म सबै सोरेर चाहिँ सबै फ्याँक्छु है बाटो हिँड्दाखेरि। अहिले फिलहाल चाहिँ अब डिल माथिको चाहिँ जति पनि छ त्यो डिल माथिको चाहिँ एकदमै क्लियर गरौँ भनेर र अझै यति छ क्लिन भयो, अब यहाँ छ अझै। अब हेर्दै गर्नुहोस् होला यस्तै भिडियोहरू। अझै सफा गरेर यो डल्लै माथिसम्म कम्प्लिट गर्छु आज है। अरू केटाहरू पनि छ, मैले अघि भनिहालेँ, लास्टसम्म तपाईँलाई देखाउँछु। केटाहरू माथि बाटो कम्प्लिट गर्दै आउँदैछ, म पनि यहाँबाट फाँड्दै जाँदैछु र यस्तै भिडियोहरू लिएर आउँछु साथी हो, हेर्दै गर्नुहोस् होला।